हेलो साथी नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई ई सेवा कसरी बनाउने एकदमै सजिलो तरिकाबाट, यदि थाहा छैन भने आज म तपाईहरुलाई एकदम सजिलै तरिकाबाट ई सेवा बताउन गएको छु। त्यसको लागि साथमा आउनुहोला र भिडियो मन परेमा लाइक र सब्स्क्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हामीले सबभन्दा पहिला ई सेवा डाउनलोड गर्नुपर्छ। डाउनलोड गरिसकेपछि ओपन गर्नुपर्छ। त्यसमा क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आउँदा हामी लगइन, सबभन्दा माथि लगइन रजिस्टर छ, त्यसमा क्लिक गर्नुहोला। म क्लिक गर्छु। त्यसपछि यस्तो इन्टरफेस आउँछ अनि सबभन्दा तल छ रजिस्टर। हामीले न्यू एकाउन्ट बनाउन गएको छौँ भने त्यसमा क्लिक गर्नुपर्छ रजिस्टरमा। त्यसमा क्लिक गर्छु म, तपाईँहरू पनि गर्नुहोला। त्यसपछि सबभन्दा माथि मोबाइल नम्बर भनेको छ, त्यसमा मोबाइल नम्बर लेख्नुहोला। त्यसपछि फुल नेम, आफ्नो फुल नेम लेख्नुहोला। त्यसपछि जेन्डर कुन हो, फिमेल हो कि मेल हो त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ I एग्रीमा क्लिक गर्नुहोला। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। म आफ्नो डिटेल भर्छु, त्यसपछि प्रोसिड गर्छु। त्यसपछि यहाँ भनेको छ device is already bind to भनेको छ, यो नम्बरबाट यो डिभाइसमा अलरेडी एकाउन्ट बनेको छ। Device will be unbind from this user, do you want to continue, मतलब अर्को यो नम्बरलाई अनबाइन्ड गर्न चाहनुहुन्छ, यसमा गर्छु। मेरो एउटा इस्यु आइडी छ, त्यही भएर यस्तो देखाएको छ। अब म यसमा क्लिक गर्छु। त्यसपछि हाम्रो यहाँ भनेको छ भेरिफिकेसन। यहाँ न्यू एमपिन नम्बर आउँछ। मेरो एमपिन नम्बर आइसकेको छ माथि, एटोमेटिक यसमा लगइन भइहाल्छ। त्यसपछि न्यू एमपिन भनिएको छ। त्यसपछि कन्फर्म न्यू पिन, मतलब माथि र तल सेम हुनुपर्छ 4 अङ्कको ट्रान्ज्याक्सनको लागि, जस्तै पैसा कसैमा हाल्नु छ र मोबाइल रिचार्ज हाल्नु छ भने त्यही काम लाग्छ एमपिन 4 नम्बरको, त्यो हालेर कन्फर्म गरिदिनु होला। त्यसपछि लगइन is successful भनेको छ। त्यसपछि यहाँ भनेको छ अपडेट केवाइसी। अब हामीले यसलाई स्किप पनि गर्न सक्छौँ, तर म स्किप गर्दैन। अपडेट केवाइसी म क्लिक गर्छु, तपाईँहरू पनि क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब हाम्रो पर्सनल डिटेल स्टेप 2 को लागि हो। यहाँ कन्ट्री अफ रेसिडेन्स भनेको छ, यो नेपाल नै हुन्छ। त्यसपछि यहाँ नेसनालिटी नेपाली हुन्छ। त्यसपछि यहाँ नेम, आफ्नो डिटेल दिएको छ। त्यसपछि डेट अफ बर्थ यहाँ विक्रम सम्वतमा लेख्नुहोला। डेट अफ बर्थ साल, त्यसपछि महिना, त्यसपछि गते, त्यसपछि मेल हो कि फिमेल हो यहाँ छ। त्यसपछि तल फादर्स नेम, यो फादर्स नेम, त्यसपछि ग्रान्ड फादर, फादर्स नेम लेख्नु होला। म लेख्छु फादर्स नेम। यहाँ फादर्स नेम लेखिसकेपछि अब तल म आउँछु ग्रान्ड फादर्स नेम, यहाँ पनि म आफ्नो बाजेको नाम लेख्दैछु, तपाईँहरू पनि लेख्नुहोला। त्यसपछि यहाँ अकुपेसन एग्रिकल्चरमा क्लिक गर्छु। त्यसपछि तपाईँहरू तल जानुहोला। त्यसपछि I एग्रीमा क्लिक गर्नुहोला। त्यसपछि कन्फर्म गरिदिनु होला। अब 2 स्टेप पुरा भइसकेको छ। अब लास्ट स्टेपको लागि हाम्रो एड्रेस डिटेल भनेको छ। यहाँ प्रोभिन्स भनेको छ। प्रोभिन्स भनेको कुन हो, सुदूरपश्चिम क्षेत्र नम्बर। त्यसपछि डिस्ट्रिक्ट, प्रोभिन्स, त्यसपछि जोन सेटी, यहाँ जोनमा गइसकेपछि सिटीमा त्यहाँ फेरि सेलेक्ट गर्नु होला, सिटीमा जानु होला, मतलब हाम्रो सिटी तपाईँको जुन अञ्चल हो त्यसमा क्लिक गर्नु होला, अञ्चल। त्यसपछि डिस्ट्रिक्टको लागि यहाँ क्लिक गर्नु होला, त्यसपछि कैलाली, त्यसपछि यहाँ कुन नगरपालिका हो त्यसमा क्लिक गर्नु होला। नगरपालिका छैन भने त्यो गाउँपालिका होला। त्यसपछि टोल राख्नु होला, त्यसपछि वार्ड नम्बर कति हो त्यो राख्नु होला। त्यसपछि तल पर्मानेन्ट एड्रेस छ, त्यसमा सेभ एजमा क्लिक गरेर सेभ गरिदिनु होला। त्यसपछि कन्ट्याक्ट डिटेल यहाँ भनेको छ, alternate mobile or landline number. म चाहिँ मोबाइल नम्बर राख्छु, तपाईँहरू पनि मोबाइल नम्बर नै राख्नु होला। त्यसपछि यहाँ मोबाइल नम्बर राखिसकेपछि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला। त्यसपछि कन्फर्म गरिदिनु होला। यति गरिसकेपछि अपडेट केवाइसीमा क्लिक गर्नु होला। त्यसपछि डकुमेन्ट डिटेल भनेको छ, यहाँ भनेको छ टेक अ सेल्फी, त्यसपछि प्रोफाइल पिक्चर यहाँ एरो देखाएको छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब गेट स्टार्टेडमा क्लिक गर्नु होला। अब हाम्रो सेल्फी लिन्छ आफै यो क्यामेराबाट। Hold still we are processing please plan भनेको छ। अब एकछिनपछि भइहाल्छ आफै, मेरो भइहाल्यो। अब सेलेक्टमा क्लिक गर्नु होला। त्यसपछि हाम्रो फोटो अपलोड भयो। त्यसपछि डकुमेन्ट टाइप भनेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि सिटिजनसिपमा जानु होला। त्यसपछि यहाँ सिटिजनसिप नम्बर तपाईँको कति हो त्यो लेख्नु होला। त्यसपछि date of birth, issue date मतलब कहिले प्राप्त गर्नुभयो त्यो लेख्नु होला। इस्यु डेट नागरिकता कहिले प्राप्त गर्नुभयो त्यो लेख्नु होला। यहाँ साल, त्यसपछि मन्थ, त्यसपछि डे। त्यसपछि इस्यु एड्रेस कहाँ प्राप्त गर्नुभयो कुन जिल्लामा त्यो सेलेक्ट गर्नु होला। तपाईँको कुन जिल्ला हो, कैलाली हो कि कञ्चनपुर हो कि दाङ हो कि झापा हो कि इलाम हो कि काठमाडौँ कहाँ हो। त्यसपछि citizenship photo front size, front भनेको अगाडिको, नागरिकताको अगाडिको। त्यसपछि म त्यसमा क्लिक गर्छु एरोले देखाएको ठाउँमा। त्यसपछि फोटोको त्यसमा लोगोमा, त्यसपछि अब कुन नागरिकताको कुन प्रोफाइलमा छ त्यसमा गएर सिलेक्ट गर्नु होला। त्यसपछि हाम्रो अगाडिको त्यो अपलोड भयो। त्यसपछि ब्याक साइडको नागरिकताको पनि पिक अपलोड गर्नु होला। त्यसपछि मेरो त्यो पनि अपलोड हुँदैछ, त्यो पनि भयो। त्यसपछि तल छ प्रोसिड, त्यसमा क्लिक गरिदिनु होला। म क्लिक गर्छु। त्यसपछि सबमिट फर भेरिफिकेसन, त्यसमा क्लिक गर्नु होला। म क्लिक गर्छु। त्यसपछि I एग्रीमा टिक मार्क लगाएर सबमिट केवाइसीमा क्लिक गर्नु होला। यति गरिसकेपछि अब हाम्रो प्रोसेसिङ हुँदैछ। यहाँ भनेको छ the document provided has been already used भनेको छ कि मेरो डकुमेन्ट पहिले नै युज भइसकेको छ। मतलब मेरो एउटा ई सेवा आइडी पहिले नै खोलेको छु, त्यही भएर यस्तो भनेको छ। मतलब यो अर्को नम्बरबाट खोल्दै थिएँ केवल बताउनको लागि तपाईँहरूलाई मात्र। मेरो ई सेवा आइडी छ एउटा अर्कै। यति गरिसकेपछि तपाईँको ई सेवा आइडी एकदम फुल रूपमा बन्छ। हस् त, धन्यवाद, फेरि भेटौँला।